Welcome to my new vlog साथीहरू। हामी जुम्लामा दशैंको लागि सेलरोटीको तयारी गर्दैछौँ। यहाँ तेल तताइरहेछौँ, म यता पिठो रेडी बनाएको छु। सेलरोटी चाहिँ मैले हाल्ने हो, तर राम्रो चाहिँ हाल्दैन, कोसिस जारी छ, सिक्नको लागि पनि हो। अनि मेरो बुहारी, मेरो जेठी बुहारी यहाँनिर बसेर मलाई हेल्प गरिरहेको छ। अनि मेरो छोरी, हाम्रो घरको एकलौटी चार भाइको एउटा छोरी चाहिँ उहाँ हुनुहुन्छ, हाम्रो घरको एकदम प्यारी महारानी। अनि हाम्रो किचन चाहिँ यही हो साथीहरू, जुम्लाको किचन चाहिँ। अनि म चाहिँ यहाँ रोटी हाल्नलाई सबै तयारी गर्दैछौँ। अनि हामी तिन सासु बुहारी, आमा छोरी टाइप सबै तिनजना चाहिँ बसेर रोटी हाल्नको लागि यहाँ बसिरहेको छौँ साथीहरू। अनि दसैँको भ्लग हो यो। यो चाहिँ म डे वानदेखि मतलब टिकाको दिनसम्मको लागि सबै एकैचोटि बनाएर हाल्ने कोसिस गर्नेछु। Let's go, अब हामी रोटी हाल्छौँ है त। रोटी हालेको पनि भिडियो गराउनु ल।
हेलो गाइस, म मेरो मामुले दसैँको लागि सेलरोटी बनाउँदैछ।
ए
हेर्न सक्नुहुन्छ,
यो जल्दैन लाठी,
हेर्न सकिन्छ
रोटी हालेकै छैन के, तयारी हो।
यो जल्दैन।
तयारी, यो तयारी भइरहेछ।
त्यसले गरेन गर त्यो फेनै उइजिया नै।
यहाँ चाहिँ थुमा
आगो पार्दै
पछाडि बगाकोलाई यहाँ रेडी गरेर।
यत्तिकै ट्राई गर्छु, त्यो भएन भनेपछि गरौँ ल। म घरमा त नहालेर गरौँ त्यो। ठ्याक्क मान्छे देखेछ अनि क्लोज अप उता देखा, अनि पछि मेरो हाल्दाखेरि अनि म पछि गर्दाखेरि
के गरे क्या त्यो?
भिडियो गरेको थिएँ अरे।
दाँत मात्र हाल्छ नि। ए त्यो त नदेखेर अलिकति गरी जुम गरेर देखाएर त रोटा कस्तो किलो। ए त्यहाँदेखि धेरै नदेखाएर एउटा एउटा रोटा मात्र छ।
ल हाल्न लाग्यो, हात मात्रै लाग्छ एउटा भिडियो पछि कटा एडिट गर्ने त होला त्यसलाई।
एडिट गर्ने हो।
भिडियो रेकर्ड गर्छ।
तान तान, ए त्यो तान्न यतिखेर बिग्रेला है रोटी। मलाई त्यो देखा। सेलरोटी हालेर सकिन आँट्यो साथीहरू। यहाँ मेरो बुहारीले यहाँ मलाई सहयोग गरिरहेको छ। बुहारी यतातिर रोटी सेकाइरहेको, यहाँ रोटी यस्तो बिग्रेछ, यहाँ रोटीलाई चाहिँ रोग लाग्छ अनि ऊ रोटी चाहिँ परेछ। हामीले थोरै हालेको, घरको फ्यामिलीलाई मात्र, बच्चा बच्चीलाई मात्र। यहाँ यी हाम्रो काम नलाग्ने छोरी यही हो, कामसाम केही गरेको छैन गाइस, हामीले मात्र काम गरेको भइरहेको छ। यहाँनिर यस्तो गाह्रो भइरहेछ, यस्तो पसिना सिसिना पनि आएको छ। यस्तो रोटी यसरी हालिरहेको छ।
तिमी एकपट्टि आऊ,
दाइले गर्ने खोइ,
हामीले आफै गर्ने।
ए मेरो पनि गरिदिँदा
तिमी कुन आऊ भने
तपाईँले पाउनुभयो?
मेरो हातमा जुठो छ के, गरिदेऊ मलाई।
लिनु एक हात ल परो समात्नु त्यो हातले समात्नु भने कविता।
एउटा हातले समात्न, यो मोबाइल समात्नु, एउटा हातले समात्न, देखा न एउटा अलिक त सर खै दिजु आउनु खै
ल टाउकोमा रिगाएर उइकन खसिकन छडा जानु ल सबजना छोडेर आफ्नो
छोडा
मलाई दिनु त
टाउको टाउको
आफ्नो टाउको रिगाइकन होला।
खै ले नै
टाउकोमा देऊ।
दिँदैन।
ल
खै भाउजूले लिने नै
कहाँ देऊ?
आज तिम्रो भवानीको बलो।
दे
हेलो गाइस, आज हाम्रो
ल
टाउकोमा हाल्ने हो कि यस्तो घुमाउनु चाहिँ?
ल सबजना चढाउनु
सबजना मेरी भाउको गरौ सरौ।
आज हाम्रो खसी काट्ने
ल सबजना चढाउनु। ल
ल
सबै
सबै हाल ल कविता त हाल यहाँ
ल सबैजना आउँदा होला।
सबै भवानीको पूजा।
हामी खै
आमिषले हाल्यो कि नै?
ल सबले
आमिषले हाल्यो।
सब भनको बलो आज कसो गर्न हामी गल्ती सुधार देखे गरेन आज जे भए पनि आज भनको बलो आज जे भए पनि तिम्रो बलो अर्कैको होइन।
हामीले वर्षौँ सालका मानिरहेछौँ।
सब तेरो तिम्रो भनको बलो आज
यता आउँछु माथि यसो यसो यसो
मानिहाल्छ
मानिहाल्नु।
नसमान्नु छोएपछि जानुहुन्छ।
आज भनको बलो जे भए पनि हाम्रो
नमस्ते नमस्ते
नमस्ते गरेर आमिष
जाऊ गर मिल्दैन हाल्यो सबैले पुरा जाऊ
ल हालिसक्यो हालिसक्यो।
ल्याउ
भाइ ताई डढ्ने हो कि?
जाऊ
मानिहाल्छ।
मान आज सब तिम्रो बलो आज भनको
माने
माने माने माने
ए
अर्काको ज्यानको लागि हामी यति खुसी हुने। हाम्रो यहाँ के अरे हाम्रो खसी बोका चाहिँ ढाल्यौँ गाइस। हाम्रो बोका जुस ढाल्यौँ आज नवरात्रिको दिनमा। यहाँ बोका काटेर अनि यहाँ सफाइ हुँदैछ। उता मेरो नातिनी र छोरा बाबु कति रमाछन्। ओहो उता कसरी हेरिरहेको छन्। ऊ अम्बो हाई गाइस हुन्छ न। ओहो हाई। ऊ मेरो नातिनी रोइरहेछ। उता चाहिँ यहाँ त्यहाँनिर पानी तताइरहेको यो गरिरहेको छ मेरो हस्बेन्ड, जेठाजु, छोराहरू, नातिनी। यहाँ मम्मी यता, ए मम्मी भन्नुहोस् केही कुराहरू, अब के के गल्ती भयो, हामीले के के गल्ती गर्यौँ?
हाल्यो टाटो चढायो,
यता यता हेर, यता हेर, अब भन्नु।
टाटो हाल्यो, टाटो चढायो, अनि सबै भवानीको
टाटे होइन कि सेलरोटी हालेको थियौँ? टाटे होइन कि सेलरोटी हो?
सेलरोटी हाल्यौ, चढायो, अनि भवानीको बल हान्यौ, बल भयो सबै जे अब जे देउता सब नाति नातिना सब आज भरिपुरी भयो, बल हान्यो,
बलि हान्यौँ। खुसी हुनुहुन्छ नि हजुर?
खुसी भयो, गिरिया उज्यालो भयो, अब राम्रो भयो।
मम्मी यो मेरो युट्युब च्यानलमा हाल्यो, केही भन्नु? मेरो बुहारीको युट्युब च्यानल लाइक भन्नु, लाइक
क्या त चिल्लोलाई
पहिला मेरो बुहारीको भन्नु न,
मेरो बुहारीलाई चिल्लोलाई
बुहारीको युट्युब च्यानललाई
एउटा
युट्युब च्यानललाई
एउटा जीलाई शरणलाई
लाइक लाइक सब्सक्राइब
लाई लाई सब्सक्राइब
अनि सेयर, यता मम्मी यता हेरेर के सेयर गरिदिनु होला,
सेयर गरिदिनु होला, रक्षा गर्नु होला, अगाडि लाग्नु होला, अगाडि पुर्याइदिनु होला, रक्षा गरिदिनु होला, जकै गरिदिनु होला, मनस्थिति पुर्याइदिनु होला।
कमेन्ट पनि गर्नु, अगाडि बढाइदिनु मेरो बुहारीलाई। धन्यवाद।
अरू भन्नु छ आज भवानीको बल हान्यौँ, तिमी भवानीलाई सब हामीलाई रक्षा दिनु होला, सब तिमी आज दाइना हुनु होला, सब भरि बढाइ गर्नु होला, बुहारीलाई उँभो हुनु गरिदिया, जकै रक्षा गरिदिया।
अब धन्यवाद भन्नु।
अब धन्यवाद हुनुभयो, धन्यवाद।
ल अब हाम्रो बाबु चाहिँ यो गाउँकै उ गर्ने हो कि बोका काट्ने बलि हान्ने मान्छे चाहिँ वहीँ हो, तर राम्रोसँग देखिनु भएको छैन हजुर, गोरो भएर हो क्या बाबु? अनि मेरो युट्युब च्यानललाई केही भनिदिनु बाबु, यहाँ म यो भ्लगमा हाल्यो, मैले गरेको छैन भन्नु न, तपाईँले केही गर्नु भएको छैन?
मैले पनि गरेछु, अब गरिदिन्छु।
ए गरेको छु, अब गरिदिन्छु। ऊ अहिले चाहिँ राम्रो के बाबुले हाम्रो यहाँ सबै गाउँभरिको बोका बलि हान्ने चाहिँ वहीँ बाबु। ऊ फेरि यत्रो लिएर जानुभयो।
त्यसपछि यो हान्छ है यसले।
अहिले मेरो छोराले हाने, यो वर्ष चाहिँ मेरो छोराले हान्यो। ल यो सबै युट्युबमा जान्छ। ऊ त्यो घरमा पनि उता बाबुले नै काट्नुभएको, हाम्रो घरमा चाहिँ योचोटि हाम्रो छोराले चाहिँ काटेको, पहिला बाबुले नै काट्नुहुन्थ्यो। अर्को घरमा जानुभयो, ऊ माथि कसको घरमा पो थाहा छैन, तर जानुभयो। काट्ला फेरि।
अलिक थोरै दिसेर।
त्यो घरमा पनि खसी बोका काटेर, त्यो घरमा पनि बोका काटेर यहाँ सफा गरेर गाइस पानी परिरहेछ नि यहाँ। अनि यहाँ बगैँचा, स्याउको बगैँचाहरू पारी वडा कार्यालय, 3 नम्बर वडा कार्यालय त्यो चाहिँ छ। यहाँ हामी सेकुवा बनाउने तयारी गर्दैछौँ। हाम्रो यहाँ दाई अनि मेरो हस्बेन्ड, मेरो बाबु, छोरी, नातिनी सबै बाहिर हामीले टेन्ट गाडेर हामीले पुरा क्याम्पिङ गरेर खान लागिरहेछौँ। एकदम रमाइलो। अनि हाम्रो मम्मीले यहाँ माथिबाट हेरिराख्नु भएको छ हाम्रो यहाँ क्याम्पिङ सिस्टम। तल आउनु भने मम्मी आउन मान्नुहुन्न। अनि यहाँ चाहिँ हाम्रो यस्तो क्याम्पिङ गराएर खान लाग्छौँ, एकदम रमाइलो दसैँ, जे योपटकको दसैँ रमाइलो हुने भयो मजासँग। यहाँ यस्तो दाइले यति दुःख गरिराख्नु भएको छ हाम्रो लागि, पुरा यो सबै दाइले गर्नुभएको। यहाँ हाम्रो यस्तो रमाइलो भएर क्याम्पिङ सिस्टम यहाँ पुरा यहाँ क्याम्पिङ गर्दैछौँ। बुहारीले लसुन ल्याएर आइरहेको छ। मेरो छोरी बाउ छोरा यहाँ दाइले यति दुःख गर्नुमा चाहिँ हाम्रो रमाइलोको लागि यत्रो क्याम्पिङ भइरहेछ।
त्यो नानु बाँध्दै पानी नहाले, त्यो बानी नखाने बक्सा मेरो खाइछ नि पहिला, किन पहिला त्यहाँ हाले अनि न सधैँ सोध्ने।
यहाँ सेकुवाको लागि मैले यति रेडी बनाइरहेको छु साथीहरू। यी सेकुवाको लागि तर पानी झरेको छ, यस्तो यस्तो राम्रोसँग मैले म्याग्नेट गरिसकेँ। हामी दिजु माथि छुट्टै, दिजुको छुट्टै छ यहाँ, पुरा दिजुले छुट्टै गराउनु थाल्नु भएको छ यहाँ।
अनि पहिला अर्को पोलिन
अब यो भ्लग चाहिँ मेरो भोलि पर्सितिर जान्छ। म एकदम बिजी भएर यहीँ। हाम्रो स्पेसल गेस्ट यिनी गेस्ट हो नि, स्पेसल गेस्ट हो नि। कसरी चुदिन्छन् भाइ, कसरी खाइदिन्छन्। अनि सानी लसुन यसले यो मासु हामीले छुट्टै फेरि यो छुट्टै भुटुवा गराउनको लागि प्याज लसुन खुर्सानी के अरे यसलाई के अरे
त्यो पालो पनि
हँदेलो
लसुन अनि
हँदेलो भन्छन् हो।
बेसार
ए
मासु चाहिँ छाला
नुन अनि यो गरम मसलाहरू यहाँ रेडी भयो।
अघि लहर हर्ने कि मिसिलाई
त्यसपछि यो यहाँ राख्नु पऱ्यो, यो मेरो प्लेट यहाँ राख्नु।
के लर
अनि फाइनल लुक हाम्रो पुरा यो
अघि लहरा जग्गा सेतो थियो।
त्यो लहरा बनाएका अब अहिले
क्याम्पिङको लागि यस्तो भइरहेछ।
नयाँ बनाउने बच्चा
दाइको दादा दादा यस्तै
त्यही मेरो सानो
चलो
खाउँ त कस्तो हुँदो रहेछ।
तुमा बुढाबुढी यहाँ सुत्छ।
हेलो गाइस, हामीले बनायो
दादा
यो कति कति धामीको आशी दिएछ तँलाई
भ्लग बनाइरहेछ हामीले।
हेलो, म जान्छु के,
एकचोटि दोकान जानु बगेर जेन्स जाने अरे कोही ठगा
हामीको आँसी दिए अनि यो बिरदाइका
म नथाहा बियर सियर
ए धारा आयो धारा खै खै।
बन्द।
कति सबैको लागि
ए यहाँको लगभग एउटा एउटा चुक्ता खानु बच्चा बच्ची यहाँको लगभग यही अहिले होइन नि, त्यो म्याग्नेट त्यसलाई ढाक्देऊ न।
अहिले ढाका कसले निकाल्यो फेरि त्यहाँबाट
थाली त अब गरेँ। ए तपाईँ हिजो केटी लिएर जानुभएको थियो?
खेल्न
कहाँ कहाँ भने?
कस्तो कहाँ म उयो हिजो उमेशै कोठा बस्यौँ त।
कस्तो कहाँ भने हो? कस्तो उमेशको कोठा बस्यो हो र?
ए जे चाहिँ दाउराले एक ओछ्याउने कम्बल बोल्ने क्या घरबाट।
यहाँ म मासु बनाउँदैछु।
ल कति छोटो त
मासु कस्तो राम्रो भयो है, मिठो बनाएको छु मैले बनाउन लाग्छु गाइज। हाम्रो टेन्ट सहित हामी बाहिर यस्तो क्याम्पिङ गरेर खाँदैछौँ आज, रमाइलो गरिरहेछौँ हामीले। अनि उता मेरो छोरी नातिनी चाहिँ उता ऊ कुटिरहेछ। यो चाहिँ हाम्रो च्याङ्रा बेसी एकदम प्योर च्याङ्राको मासु है, हाम्रो जुम्लाको अर्ग्यानिक च्याङ्राको मासु हो। ए म त पुरा टेस्टी बनाउँछु नि, म त कुक हो नि त, कुक। ल भयो हाम्रो यहाँ मासु फाइनली मासु पाकिसक्यो।
कहाँ आउँदैन त।
अब हरियो धनियाँ हाल्न बाँकी छ, सबै हरियो धनियाँ भइसक्यो। अनि यहाँ मेरो नातिनीहरू उता ऊ पिसिरहेछन्, हाम्रो के अरे चामल पिसिरहेछन् रोटीको लागि। उता आन्द्राभुरी हाम्रो पवित्राले आन्द्राभुरीको उसले व्यवस्थापन गर्दैछ। ओ नानीलाई नराउनु बाबु, नानीलाई नराउनु। अनि आमिषलाई ऊ आँखामा धुवा परेर, आमिषलाई आँखामा धुवा परेर कटो यता आइसक्यो, यता बाबा यता आइसक्यो। अनि हाम्रो सर चाहिँ यतै।
आइयो त
हाम्रो यहाँ मासु साथीहरू फाइनली रेडी भयो। अब हाम्रो यो क्याम्पिङमा हाम्रो कोक ड्यु आछ, उता उसको लागि सेकुवाको लागि हामीले सबै रेडी भइसक्यो। अब सेकुवा सेक्ने हो। अनि यो चाहिँ यो हाम्रो च्याङ्राको प्योर च्याङ्राको मासु यस्तो मिठो बनाएको छ साथीहरू, टेस्टी छ है, खानालाई एकदम टेस्टी छ।
आइगर
यहाँ दर्शकहरू यसरी बसिराख्नु भएको छ। मलाई पनि देखा बाबु उताबाट। म चाहिँ यहाँ गरिरहेको छु। यहाँ पुरी रोटी पनि हालेछौँ। यस्तो हाम्रो यस्तो राम्रो अर्ग्यानिक, हामी त पुरा अर्ग्यानिक मान्छे हो नि त।
हामी देखा
हाम्रो घरमा आएपछि त्यस्तो यसरी बनाएर खान्छौँ
के आमिसी।
हामी एक्सन कट
हामी, रमाइलो गरेर हाम्रो फ्यामिली पुरा फ्यामिली रमाइलो गरेर यसरी खान्छौँ। हेलो, हाम्रो अब खानपिन कार्यक्रम हुँदैछ। यहाँ दिजु पनि आउनुभयो, अँध्यारो छ, दिजु पनि आउनुभयो, बुहारी पनि। अनि यहाँ हाम्रो दाइ र उता सर खाँदै हुनुहुन्छ, आमिष त्यहाँ बसेको।
लिएर मेरो
अनि हाम्रो यहाँ खानपिन कार्यक्रम अब सुरु भयो। यहाँ हालिसक्यो। यता सेकुवा चाहिँ अझ हुँदैछ, सेकुवाको लागि चाहिँ यता छुट्टै छ, अरू अरू पकाएर यहाँ दिजु पनि आउनुभयो भित्र। दिजु हैरान हुनुहुन्छ काम गर्दा गर्दा, हामी चाहिँ यहाँ बसेर गफ मात्र लगाइरहेको छु, त्यही भएर दिजुलाई एकदम रिस उठिरहेको छ। म दिजुलाई धेरै रिस उठाउन चाहन्न गाइजहरू। अनि मेरो बुहारी यति धेरै काम गर्ने बुहारी त मैले अहिलेसम्म देखाएको थिइनँ, यति धेरै काम गरेको छ नि बाबुसँग नानीसँग।
छिटो हालिदियो होइन। ल बस्ने यति चुप्प लगाइदिनु बस।
अनि यहाँ छोरी पनि आई, हाम्रो सबै फ्यामिली र भूपेन्द्र मात्र आएन गाइज।
ए बस यहाँ बाबा
भूपेन्द्रलाई फोन हानेको फोन उठाएन त्यसले। उता के अरे दा दुला नानी उता दे बुवालाई दे।
दाइ नै यता दाइ त्यो दाइ ओछ्याउनु भएको
अनि हाम्रो मम्मी चाहिँ भित्र बस्नुभयो, मम्मी रिसाउनु भएको हो कि आउनु चिसोमा झ्याउमान्नु भएको, ए चिसोमा, त्यही भएर मम्मी चाहिँ आउनु सक्नु अलिक अँध्यारो छ।
चिसो गरे
हामी यस्तो बाहिर अँध्यारो यस्तो
बस्नु भने त्यो
आँखामा
अँध्यारोमा छ, हामी यस्तो टेन्ट गाडेर यसरी बसिरहेको छौँ, यसरी टेन्ट
केही हुँदैन एकछिन बस।
बसेपछि हुँदैन।
गाडेर बसिरहेको छौँ। अब हामी यहाँ खानपिन कार्यक्रम सुरु भयो।
ल भयो ल हालिदियो छिटो हालिदियो साथी।
ए यहाँ हाम्रो सबै खाना, ए म के अरे माथि जान झ्याउला र हामीले गिलासमा यसरी हाम्रो यस्तो पुरा यस्तो भइरहेछ खाना, हामी गिलासमै हालेर खान्छौँ गाइजहरू। मेरो बुहारी र यहाँ छोरा यहाँनिर, ए हामी यसरी राजेन्द्र भूपेन्द्रलाई यसरी मासु राख्यौँ, दिजूको भाग ऊ यहाँनिर।
छोरी छोरी छोरी
मम्मी आउनु न, अब फेरि यसरी कहिले कहिले यस्तो हामी पुरा पुरा होल फ्यामिली हामी बाहिर क्याम्पिङ गरेर यी यहाँ भन्दैछु। अनि हामी दसैँ स्पेसल हामीले यसरी मनायौँ साथीहरू।
ल ढुङ्गा नुङ्गा राखिदिएको त
दसैँ स्पेसल यसरी मनायौँ। हाम्रो यो डिउहरू खाएर।
त्यो भाउलाई भयो त नाच।
त्यो खाँदैन चिसो तिमी खाऊ।
अनि यहाँ चाहिँ यो सेकुवाको लागि यो चाहिँ म्याग्नेट भइरहेछ।
यहाँसम्म जुन दियो दिएन भइहाल्यो।
अनि यतातिर यस्तो छ गाइस।
कहाँ त गयो त मैले गाडी
बस
मलाई यसरी खाएको चाहिँ रमाइलो लाग्छ। माथि कटौरा लिन हामीलाई झ्याउ लाग्यो, अनि बाहिर यसरी खान्छौँ।
च्यास गरेको
यस्तो मिठो छ। हाम्रो मम्मी बल्ल आउनुभयो गाइज। मम्मीलाई यता छ नि त, यहाँ मम्मी बस्नुलाई। मम्मी बल्ल आइपुग्नु भयो। हाम्रो मम्मी चाहिँ यसरी आइपुग्नु भयो।
आमै त्यहाँ
मम्मी आउने यहाँनिर।
न त्यहीँ बस।
नेति बहिनी भए नेति जेनिसा पुल्टिजा जेनिसा त्यो पुल्टिजा
मम्मी आइपुग्नु भयो। यहाँ अँधेरो अँधेरो भइरहेछ।
झन् कहाँ हान्न चर्को चर्को
छोरो त यहाँ जेन्स
तिमी जेन्स र तिमी तेरो दुई भाइ एमस यति त्यहाँ तिमी मासु खाने भने यति त्यहाँ आऊ ल एमस पनि तल्लो भेटाइदियो।
अब त्यसरी। ए हाम्रो पुरा होल फ्यामिली हो यो। एकजना आज छुट्यो, केटोलाई फोन हानेको उठाएन।
त्यहीँ सिरानी टेक्नु हुँदैन त नबस त्यहीँ
केटाकेटीहरूले जस रमाइलो। अनि यो पो रमाइलो साथीहरू हाम्रो घरमा। ए सबै रमाइलो, हाम्रो फ्यामिली नै रमाइलोहरू छन्।
दे
कालो
ए हाम्रो मम्मीलाई बल्ल
त्यो एउटा अरू बस्छ।
पानी शीतल भएर खोजे पानी आयो।
मनायौँ र अनि बल्ल आइपुग्नु भयो। चिसो भइरहेको थियो अघि मम्मीलाई, अहिले चाहिँ तातो भयो साथीहरू।
शीतल नै तातो पानी लगायो क्या बोललाई तातो पानी पिउने।
त्यो रोटी पुरी खाने भने खाएर होइन
केटा ए हाई भन तिमीहरू, भन केही भन।
आमै आमालाई मासु खै खाने
ओए मलाई छैन स्प्राइट कि ड्यु रे? खोइ मलाई
हालिदिनु न।
कापो कुपो खाने चिसो खाने त ऊ त्यो पर
ड्यु।
त्यो दुईटा ग्लास,
चिसो
मरेन अलि चिसो खाएको।
दुईटा ग्लास छ त्यहाँ।
खाने
नखाऊ।
नभए खाने अरू कोही सेको बनाउँथे बनाउँदैछ बनाउँदै खाँदै गर्छौँ त।
ल बनाउने अब हाम्रो अब सेक्का बनाउने अब सबै।
तेल देखेर बिचरा हलुङ्ग माथि बाख्रा पुरा ढड्काइले।
ए हाम्रो यहाँ सेकुवाको लागि यहाँ सिल यति, यो सेक्काको सिल हो यसरी।
के चाहिँ अनि गर्दैछु बार्खी गला घाल्दै बन बस्दै हाल्यो
यहाँ हाम्रो आगो चाहिँ भएन, यो सेकुवा बनाउने आगो चाहिँ भएन। आगोको लागि हामीलाई गाह्रो भइरहेछ।
बन बस्यो भइहाल्यो।
बेबी एकछिन रुक्दैन, एकछिन रुक्दैन।
ए सरी,
कहाँ छ सोचिरहेको मैले छक्क परिरहेको।
तर हाम्रो आगोको दनदनमा हाम्रो सेकुवा र अँध्यारो भयो कि होइन, यसो आगोको दनदन
जाडो पर कति साह्रो पत्ता गरिदिनु पर्छ।
लाइट बोलेको नि, लाइट यता
लाइट पनि बले बल्ल त।
I love you बाबा।
सबै काम भएको
ए पुरा हाम्रो यहाँ के अरे यो
हामी सुत्दैछौँ बाबालाई गाह्रो भयो नि त।
सेकुवाको यहाँ तयारी, यहाँ सेकुवा यस्तो रेडी हुँदैछ। यहाँ म्याग्नेट गरेको यहाँ यस्तो चाहिँ मेरो छोराले यसरी काटिरहेछ।
चाउलो हाम्रो अझ हाम्रो के काम गरेन
त्यो ऊ आएन, त्यो मेरो घाँटीको त्यो दिएन, घाँटीको त्यो अहिले कहाँ होला त भोलि त्यो बोलिसक्यो अरे।
अर्को बल्ल कान्छो छोरो चाहिँ अहिले आयो गाइज। अनि
तिमीहरू टाउको समेत पनि बनाइलियो नि।
त्यस्तै फास्ट
खै त्यसो एउटा मलाई भिडियो बनाउनु छ।
पर्दैन
नुनु गर्ने
जारे राख।
खालो नहुँदा खाँदा खानु
यहाँ हेर्न सक्नुहुन्छ।
त्यहाँ कहाँ कहाँ के भयो
रसी सारीको छ
रक्सी खाँदैन कि यो सेकुवा राख्ने।
अर्को थालो लाग्छ साइकेल राख्ने भए
त्यो बिचमा
तिमीलाई लाग्यो।
ए हाम्रो मम्मीलाई बिचरा
बसेर अरे।
होइन। आऊ भने खाऊ भने पर भिडा भयो के के बिहा भिडा त मामाले
मम्मी सबैजना बसौँ न, रमाइलो गरौँ न, यसरी खाम्ला भनेर बोलाएको।
ए पर पर किनभने पकाउनु पर्दैन।
ए
तेरो त आवर त झ्याड छुक्क भइदिएको
बिचरा त्यही झगडा पार्न लाग्छ
अघिदेखि मैले मिलाइदिएको छु तपाईँले अघि झगडा
बिचरा। त्यो छोरो बिचरा त्यत्रो काम गर्छ,
तिमीहरू त्यति झगडा त्यो एक दिनमा बढी केही नभए नि
होइन छोरो त ज्ञान भएछ
बहुत ज्ञान भइसकेको छोरो, बहुत
3-4 दिन
त्यही त।
भला रहेछ।
छोरो त जे काम साम गरे
कुरा देख्यो
मन छ आफ्नो भन्या काम गुन्दिन अरे।
त्यही त अनि कुरा आएर मेरो मुनासा सुन्दैन मलाई
त्यही भएर।
पऱ्यो
हाम्रो क्याम्पिङ हो यहाँ तलै आगो बलेको ठाउँमै साइगई यसरी क्याम्पिङ भइरहेछ। नाइट क्याम्पिङ हो होल फ्यामिलीको। हामी जस मेरो फ्यामिलीहरू सबै रमाइलो गर्छ, मेरो फ्यामिलीहरू सब रमाइलो हुनुहुन्छ। मेरो हामीले जे भने नि हाम्रो दाइले त्यही पुगाइदिनुहुन्छ कि। हाम्रो जेठाजु दाइ एकदम राम्रो हुनुहुन्छ। हामीले यसरी खाने भनेर इच्छा जगायौँ मात्र, दाइले यस्तो पुरा यो सबै दाइले व्यवस्था गरिदिनु भएको। अनि यहाँ खै यहाँ सेकुवाको लागि यति आज यति छ, बच्चाहरू खाँदैछ, यहाँ सेकुवा हुँदैछ।
अलि त यसरी बस्छ।
अनि हाम्रो दाइले चाहिँ हामीले यसरी खाने भनेर दाइले सब व्यवस्था गर्नु। अँधेरो छ दाइ देखिनु भएको होइन, अँधेरो छ, सब हाम्रो दाइले गरिदिनु भएको। यो सबै दाइको हात छ यसमा। अनि मेरो हस्बेन्डले नि अलिअलि काम गर्नुभएको, धेरै चाहिँ होइन ल, धेरै चाहिँ नि। यो सब यस्तो पालहरू हाम्रो घर यसरी यसरी टेन्ट गारेर यस्तो मजासँग दाइले यस्तो अँधेरो छ साथीहरू, हजुरहरूले थोरै थोरै देख्न सक्नुहुन्छ अँधेरो छ यहाँ। अनि पारी गाउँ यहाँ हामीले रातिमा यस्तो दाउराहरू, हामी यस्तो दाउरा पहिलेकै हामीले उयो गऱ्यौँ नि, दाउरा नबलेर मेरो छोराले यसरी दाउरा गाए यसरी काँक्राको झ्याङ है यो काँक्राको झ्याङ, काँक्राको झ्याङपट्टि यसरी दाउरा भाँच्ने। ओ यता काँक्राको झ्याङपट्टि यसरी छोराले, ओ my God बेइज्जत गराइदियो यसको, गाइजहरू बेइज्जत बनायो देख्यो। ल अब हामी अब आँसीले काट्छौँ ल।
लौडे सिक्छ त।
सेकुवाको सिल हामीले यहाँ सिल गर्दैछु म। योचोटि चाहिँ
लौ दाइ।
भिडियो बनाउनु यहाँ म सेकुवा योचोटि दशैंमा चाहिँ छुट्टै रमाइलो भयो साथीहरू, मलाई छुट्टै अनुभव लिन मन लाग्यो। अनि छुट्टै अनुभवको लागि हाम्रो दाइलाई भनेको दाइले सबै यो दाइले एरेन्जमेन्ट गरिदिनु भएको। अनि यहाँ हामी सेकुवामा सिल हुँदैछु, यहाँ आगो बालिरहेको छौँ। अनि मलाई कतिचोटि भन्नु भएन तर मलाई एकदम खुसी लाग्यो। एकचोटि हामी जुम्ला आएको एकदम दुःख पाएर आयौँ, तर यहाँ घरमा आएर चाहिँ रमाइलो भयो, एकदम रमाइलो भयो, यति धेरै रमाइलो भयो कि कुरै छोडिदिनुहोस्।
सादो जान्छ नि।
लौ दाइ, हाम्रो सेकुवा बनाएको स्टाइल उता गेल नभएर चाहिँ भएन, गेल भइदिएको भए राम्रो हुन्थ्यो। अब कालो आउँदैन कि यस्तो झारेर खाइस् कि यस्तो तितो त्यो नत्र टेस्ट नै आउँदैन त्यो उ गरेको। Welcome to my new vlog साथीहरू। आज टिकाको दिन बिहानै उठ्यौँ, बिहान उठेर म पानी परिरहेछ कि बाहिर कस्तो राम्रो कुहिरो लगाएर रहेछ। म अनि अब बिहानैदेखि भ्लग स्टार्ट गर्दा गइरहेको छु। आज हाम्रो टिकाको दिनको बिहानै शुभ, सबैलाई ह्याप्पी दसैँ भन्न चाहन्छु। सबैको दिन शुभ रहोस् र आज सबैले राम्रोसँग टिका लगाउनु भन्न चाहन्छु। र आज हेर्नु न कस्तो पानी परेछ कि अनि कुहिरो लगाएर कस्तो राम्रो देखेको के, त्यही भएर मैले ट्याक्क तपाईँहरूलाई बिहानै कुहिरोको यसो हाम्रो यता जुम्लाको सिन लग्छु भनेर म बिहानै स्टार्ट गर्न थालिसकेँ है त साथीहरू। म देखाउँछु हजुर। यस्तो हाम्रो घरबाट देखिने माथिको त्यो कुहिरोको यस्तो राम्रो, ए त्यस्तो दामी कुहिरो लगाएको क्या, पुरा चिसो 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 पनि भयो। यस्तो यस्तो कुहिरो छ यतातिर, यस्तो कुहिरो छ यहाँ ठ्याक्कै यतातिर देखाउने हुन्थ्यो। यहाँनिर अहिले नयाँ घर हालेर यता देखिँदै देखिँदैन, उता यसरी कुहिरो देखिरहेको छ यता।
यसमा पानी नहालिकन।
हाम्रो जमरा साथीहरू, यो दसैँमै यहाँ जमरा यस्तो यस्तो ढलेर यस्तो भइसक्यो यहाँ जमरा। अनि यहाँ जमरा काट्ने केटी चाहिँ यहाँ अँध्यारो छ कि हाम्रो भित्र, यसरी जमरा काटिरहेको छ मेरो छोरीले, राम्रोसँग काटे ट्याक ट्याक गरेर यसरी। अब रेडी भइसक्यो, दसैँको टिकाको सुरु हुन थाल्यो अब हाम्रो। यस्तो बेबी नगर न, कस्तो राम्रो देखेछ ल नहान के तैँले।
यस्तो गर्नु अब यस्तो
हाम्रो टिका अब सुरु हुँदैछ।
खै भयो
मम्मी त अब अस्ति गराउन्जेलसम्म त्यही हो। हाम्रो टिका सुरु हुँदैछ। यहाँ छोरीले चाहिँ काटिरहेछ, तर ऊ घसिनस् के गरी घसिस् त?
5 मिनट अगाडि हो यो।
तर म भयो त्यो त हो।
यो
मलाई कुट्न।
अङ्कल 2000 2000।
दाउरे दाउरे त दाउरे त
डन्डा सजाय
न नदुर लौ लौ लौ। हेलो गाइज,
गाई एउटा आन्दे रे।
नलखट है, नलखट नलखट नलग है, नलखट है। यसलाई काम गराएपछि काम। गाईले दुध खायो, दुध दुहुने बेला यस्तो हुन्छ साथीहरू। यहाँ
हजुरले भ्लग बनाएर के काम क्याप कटाउनु हुन्छ।
म अर्को क्याप फेरि डाउनलोड गर्छु, तैँले गरे भयो नि त, तँ कुकुर त भयो त। दुध यति धेरै दिइसक्यो गाईले, ए यसरी दिइसक्यो। यहाँ परेशले चाहिँ घाँस खुवाइरहेको गाईजहरू।
खानु त ल।
खै छोड त, म यो सानो बेबीले देखाउँछु। यो सानो बेबीको कान यस्तरी समातिएको ठिक बिचरा दुध नदिनको लागि यस्तो छ यहाँ हालत। गाईले कस्तो राम्रोसँग घाँस खाइरह। ए हाम्रो यहाँ फुलहरू यस्तो राम्रो फुल छ, यस्तो दामी फुल छ। हाम्रो एप्पल रुखमै छ अझै। यो चाहिँ अमिलो एप्पल हो, हल्का हल्का छ, हल्का हल्का छ अमिलो एप्पल हो यो। हाम्रो घर चाहिँ गाइज यस्तो छ, कपडा सकपडा सुकाछ नि यहाँ, उता दुध दुइरहन् दिजूले सबैले। पानी परिरहेछ त्यस्तो माथि।